श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 21 मा अर्जुन भन्नुहुन्छ, अमी हित्वाम सुरसंघा वसन्ति केचिद भीताः प्राञ्जलयो गृह्णन्ति स्वस्तिस्त्युक्ता महर्षि सिद्ध संघा स्तुवन्ति त्वाम स्तुतिभिः पुष्कलाभि। तिनै देवताका समुदायहरू हजुरमा प्रविष्ट भइरहेका छन्। हे भगवान, तीमध्ये कति त भयभीत भएर दुवै हात जोड्दै हजुरको कीर्तन पनि गरिरहेका छन्। महर्षिहरू र सिद्धहरूका समुदाय भने कल्याण हो, कल्याण हो यस्तो भन्दै उत्तम उत्तम स्तोत्रहरूद्वारा हजुरको स्तुति गरिरहेका छन्। अद्भुत छ यो श्लोक। यस्तो श्लोक लेख्न कुनै सनातन चेतना नै चाहिन्छ। यो अद्भुतम संसारको विरलतम आश्चर्य हो। यो श्लोकको अन्तर रहस्य बुझ्ने हो भने मनुष्य हुनुको गरिमा, मैले के जीवन पाएको रहेछु त्यो गरिमा प्रकट हुन थाल्छ र यसका सम्भावना पनि उजागर हुन थाल्छन्। परम रहस्यको श्लोक, यसको लागि कुनै ऋषि नै चाहिन्छ, कुनै विराटतम ऋषि, ब्रह्माण्डको चेतनासँग एकाकार गरेको चेतनाले मात्र यस्तो लेख्न सक्छ, यस्तो गाउन सक्छ। साधारण बुद्धि मानसिकताको उपज हुनै सक्दैन। अर्जुनले भगवान श्री कृष्णका शरीरमा, शरीरको एउटा अंशमा आफ्नो आँखा बन्द गरेर के देखे, त्यसको व्याख्यामा अर्जुन भन्छन्, अमी हित्वाम सुरसंघा विशन्ति। तिनी देवताहरू केही त देवताहरूलाई याद गर्दै, देवताहरूको चर्चा धेरै पटक आइसकेको छ। अध्याय 6 मा आयो, 7 मा आयो, अध्याय 9 मा आयो, अध्याय 10 मा आयो र 11 मै विशेष गरी श्लोक 6 विभिन्न स्थानमा आइसक्यो। अर्जुन भन्छन् ती जम्मै देवताहरू भगवान हजुरमा एकदम प्रवेश गरिरहेको, यसरी बगेर जसरी नदी बगेर सागरमा जान्छ त्यसै गरी देवताहरू त बगेर हजुरभित्र पो छिर्दैछन् भगवान। मैले त भन्ठानेको थिएँ कि देवताहरूको छुट्टै अस्तित्व हुन्छ, देवी देवताहरू कुनै अलग चिज होलान् भन्ठानेको थिएँ मैले। तिनको त मैले पूजा पनि गर्थेँ अलिअलि, तिनलाई सम्झिन्थेँ पनि। देवी देवताहरू स्वतन्त्र अस्तित्व भएका होलान्, यिनको आफ्नो शक्ति होला, यिनको आफ्नो बल होला, आफ्नो तेज होला, यिनको आफ्नो प्रभाव होला, यिनको आफ्नो स्वतन्त्रता होला भन्ने मैले ठानेको थिएँ भगवान। तर अहिले त म के देख्छु भने हजुरको त्यो विराट रूपमा यी त कुनै नदी बगेर सागरमा छिरे चाहिँ छिरिरहेका छन्। यिनको त कुनै स्वतन्त्र अस्तित्व नै छैन, कुनै पनि देवी देवताको केही पनि छैन। र यो मात्रै कहाँ हो र अर्जुनले के देख्छन्? आश्चर्यको पनि महाआश्चर्य, केचिद भीताः प्राञ्जलयो गृह्णन्ति। केही त डराएर, देवी देवताहरू डराएर अतालिएर आत्तिएर दुई हात जोडेर हजुरको कीर्तन गर्दैछन्। भगवान हजुरको कीर्तन गर्दैछन्। देवी देवताहरू जसलाई सारा शक्तिको स्रोत हामीले भन्ठानेका थियौँ, तिनी देवी देवताको पूजन गर्दा गर्दै हाम्रो जीवन बित्छ। अधिकांश धर्मशास्त्रहरू, धर्म सम्प्रदायहरू देवी देवताको पूजनमा, अर्चनामा समय व्यतीत गर भन्छन्। तर अर्जुनले के देख्छन् कि ती त डराएर आत्तिएर अतालिएर हजुरको विराट रूप देखेपछि भगवान आत्तिएर हजुरको गुणगान गर्न थाले। किन आत्तिए होला देवी देवता? देवताहरू भनेको को हो? ईश्वरको त्यो रूप हो जुन रूपमा केही प्रकाश देख्न सकिन्छ। प्रकाशपुञ्ज हुने ईश्वरको जब ऊर्जा ब्रह्माण्डमा बग्छ, बग्दाखेरि जुन प्रकाशपुञ्जहरू बन्न थाल्छन्, शक्ति केन्द्रहरू बन्न थाल्छन्, ती शक्ति केन्द्रलाई नै देवी या देवता भनिन्छ।
ईश्वरको ऊर्जा हो, ईश्वरको अस्तित्व। यिनको कुनै स्वतन्त्र अस्तित्व छैन, कुनै पनि देवी देवताको स्वतन्त्र अस्तित्व हुँदैन। हामी जुनलाई 33 कोटी देवी देवता भन्छौँ। र किन यिनी डराएर कीर्तन गरिरहेका छन्? हामीले यिनको कीर्तन गरिरहेका थियौँ जिन्दगीभरि, जय गणेश, जय भोले, जय देवी, जय देवता, के के भनेका थियौँ। यिनी आफै डराएर किन कीर्तन गरिरहेका छन्? किनभने डराए, किनभने देवता त्यो अस्तित्व जसले अरूलाई त प्रकाशित पार्न सक्छ, थोरै शक्ति दिन सक्छ, तर आफूमा प्रकाश परेको हुँदैन, आफूलाई चिनेको हुँदैन। आफूलाई नचिनेकन पनि अरूलाई मद्दत गर्न सकिन्छ, थोरै तिनै मद्दत गर्न सकिन्छ। त्यसकारणले यिनीहरू डराएका छन्। आफूलाई नचिनिकन आफ्नो स्वतन्त्र अस्तित्वको पहिचान नै हुँदैन, आफ्नो अस्तित्वको प्रतिभिज्ञा हुँदैन। मैले आफूलाई चिन्नै सक्दिनँ भित्रबाट, मैले आफूलाई भित्रबाट नचिनिकन मेरो जीवनको डर कहिले पनि सकिँदैन। र कुनै देवी देवता आफ्नो स्वतन्त्र अस्तित्व राख्दैनन्, सारा अस्तित्व ईश्वरको। एक ईश्वर नै सबै देवी देवताहरूका अजस्र स्रोत हुनुहुन्छ। एक परमात्माका शक्तिपुञ्जहरू हुन् यिनीहरू, मात्र एक परमात्माका। त्यसकारणले जब यिनी ईश्वरतिर देख्छन्, अलिकति देख्छन्, ईश्वरलाई पुरै देख्नै सक्दैनन्। ईश्वरलाई पुरै देख्नको लागि, चिन्नको लागि त मनुष्य लोकमा मात्रै सम्भव हुन्छ, कुनै देवलोकमा केही पनि सम्भव हुँदैन। जब यिनले थोरै देख्छन् त आत्तिन्छन्। भन्ठानेका थिए कि यो मेरो शक्ति हो, भन्ठानेका थिए कि यो मेरो प्रकाश हो। अब जब ईश्वरलाई देख्छन् त यिनीहरू अतालिन्छन् कि बाबा मेरो त केही पनि रहन्छ, मेरो स्वतन्त्र अस्तित्व नभएपछि त म कहाँ खुट्टा राखौँ, म खोइ मेरो आसन कहाँ बसौँ, म मेरो त एक इन्च बराबर पनि भूमि छैन, कहाँ छ मेरो भूमि? सारा ब्रह्माण्ड त एक ईश्वरको छ। त्यसकारण यिनीहरू आत्तिन्छन्, डराउँछन्, कहाली लाग्छ यिनलाई। हाम्रो लागि यिनीहरू विराट हुन्, तर ईश्वरको त्यो विराट अस्तित्वको अगाडि देवताहरूको केही पनि अस्तित्व छैन। त्यही मूल अस्तित्वबाट सबैले आफआफ्नो शक्ति, आफआफ्नो प्रकाश पाउने हुन्। अगाडि अर्जुन के देख्छन्? देवताहरू चाहिँ डराएर आत्तिएर यसरी कीर्तन गरिरहेका छन् भगवानको। अब फेरि कीर्तन कस्तो? डराएर गरेको। डराएर गरेको कीर्तन चाहिँ फिल्मी गीत हो, कीर्तन होइन। आनन्दले गरेको कीर्तन मात्रै कीर्तन हो। कुनै डरले ईश्वरसँग सम्पर्क स्थापित गर्न सकिँदैन। ईश्वरसँग सम्पर्क स्थापित त मात्र प्रेमले गर्न सकिन्छ। हामी अरूलाई डराउन दिएर डरबाट काम लिन खोज्छौँ, त्यसकारणले आफू पनि ईश्वरसँग डराउँछौँ। डर र ईश्वरको, डर र परमात्माको कुनै पनि कतै टाढाको पनि सम्बन्ध छैन। जुन दिन डर मर्छ त्यस दिन प्रेम जन्मिन्छ। अहिले पनि हामी हेरौँ न, जहाँ प्रेम छ त्यहाँ डर छैन, जहाँ डर छ त्यहाँ प्रेम छैन। घर परिवारमा पनि हामी हेरौँ, जुन सम्बन्धमा डरको सम्बन्ध हुन्छ त्यहाँ चाहिँ प्रेम हुँदैन। त्यहाँ विभिन्न कुराकानी त हुन्छन् तर प्रेम कहीँ पनि हुँदैन। डरले कहिले पनि आफ्नो बनाउन सकिँदैन। डरले मात्र दुश्मनी मोल्न सकिन्छ, शत्रुता जन्मिन्छ। मित्रता, सम्बन्ध, हार्दिकता डरले कहिले पनि सम्भव हुँदैन। त्यसकारणले धेरै बच्चा बच्चीहरू घरमा आफ्नो पिताजीसँग सम्बन्ध बनाउनै सक्दैनन्। जीवनभरि पिताजीको डरले बाँच्छन् र त्यो सम्बन्ध बन्नै पाउँदैन। सम्बन्ध त त्यतिखेर बन्छ जब हृदयमा खुलापन आउँछ, एकत्वको भाव आउँछ। त यी देवी देवताहरू डराएर ईश्वरसँग सम्बन्ध बनाउन खोजिरहेका छन्, अर्जुन देख्छन्। अब यिनको कहिले पनि सम्बन्ध बन्ने छैन। अर्कोतिर अर्जुनले के देख्छन्? स्वस्तिस्त्युक्त्वा महर्षि सिद्ध सङ्घा।
महर्षि र सिद्धहरू भने जय हो जय भनेर खुसी हुँदै हुँदै ईश्वरमा प्रवेश गरिरहेछन्। हेर्नुहोस्, एकातिर देवताहरू चाहिँ बडो आत्तिएर अतालिएर डरले कीर्तन गरिरहेका छन् भने महर्षि र सिद्धगणहरू आह्लादित हुँदै हजुरको जय हो जय होस् भन्दै ईश्वरमा प्रवेश गरिरहेका छन्। हेर्नुहोस् त यो दुईटाको विरोधाभास। यो हो सनातन धर्मको then, यो हो असली धर्म जीवनको, जुन धर्मले मनुष्यलाई देवताभन्दा पनि माथि देख्छ। मनुष्यको जीवन त्यस्तो जीवन हो। मनुष्यको रूपमा जन्म पाउनु देवताभन्दा कति हो कति माथि चढ्न पाउनु हो। चढे कि चढिन, कि जीवनमा म लडिराखेँ, त्यो मेरो आफ्नो रोजाइ हो। यी महर्षि सिद्धहरू, यी ऋषिहरू किन जय हो भनिरहेछन्? किनभने यिनीहरूको परमात्मासँग प्रेम छ। परमात्मालाई देखेर यिनी डराउँदैनन्। परमात्माको विराट अस्तित्वमा आफूलाई समाहित गर्न तत्पर छन्। जतिखेर सुकै शरणागतिले भरिएका छन्। परमात्मासँग शत्रुताको सम्बन्ध छैन। परमात्मासँग टुटेर एक्लै भएर बाँचेका छैनन् यिनीहरू। यी ध्यानस्थ मुनिहरू, यी सिद्धहरू, यी योगीहरू अरू कोही पनि होइन, तपाईँ हामी नै हौँ, कोही अरू होइन। त म तीन प्रकारले बाँच्न सकेँ। एउटा साधारण मनुष्य भएर जसमा नकार बढी छ। नकार बढी हुने बित्तिकै त ईश्वरसँग परको पनि सम्बन्ध हुँदैन। अर्को देवता, जहाँ सकार बढी छ, सकारात्मकता बढी छ, जहाँ प्रकाश छ जीवनको, तर त्यो प्रकाश बाहिर मात्रै परेको छ, त्यसरी पनि बाँच्न सकिन्छ। तर तेस्रो हो ध्यानस्थ अवस्था, योगस्थ अवस्था, सिद्धावस्था, जहाँ प्रकाश आफूभित्र परेको छ, आफूलाई सर्लक्क चिनेको छ। आफूलाई चिन्दाको दिन ईश्वर पनि चिनिन्छ। आफूलाई चिनेको दिन ईश्वरलाई पुरै चिनियो। ईश्वरलाई चिन्ने अरू कुनै बाटो छैन। ईश्वरलाई चिन्ने बाटो आफैलाई चिन्नु हो, आफैलाई चिन्नु। त्यसकारणले महर्षि र सिद्धहरूको सङ्ग आत्तिएका छैनन्, कहीँ पनि केही पनि छैन। यी त ईश्वरलाई भन्दछन्। कुनै ध्यानी व्यक्तिले भन्छ, ईश्वर मेरो जीवन त तेरो हो, तैँले दिएको, जतिखेर जहिलेसम्म मन लाग्छ राख, जहिले मन लाग्दैन मलाई उठा, म त तेरो जय जयकार गर्न बसिरहेको छु, बस मलाई त तेरो जय जयकारमा आनन्द छ। मैले त देखेँ कि मेरो जीवनको अजस्र स्रोत तैँ होस्, तैँबाट आएको छु म तेरै छातीमा उफ्रिँदैछु, अन्ततोगत्वा म तेरै छातीमा लय भएर जाने हो। मलाई अलग भएर बाँच्नु छैन, मेरो स्वतन्त्र अस्तित्व छैन। जसले आफ्नो अस्तित्व ईश्वरको श्रीचरणमा चढायो उही महर्षि बन्यो। जसले जीवनमा शरणागतिलाई अँगाल्यो, जसले आफ्नो अलग अस्तित्व स्वीकार्दै स्वीकारेन, ईश्वरको विराट अस्तित्वमा आफूलाई लगेर चढाइदियो, त्यो थोपा पनि सागर बन्यो। दुई प्रकारले बाँच्न सकिन्छ। थोपाको रूपमा बाँच्न सकिन्छ, कति दिन बाँच्ने, एकछिनपछि घाम लाग्छन्, थोपा त उडेर गइहाल्छ, फेरि माथि जान्छ, मेघ बनेर सागरमा त खस्ने हो खस्ने हो। त थोपाको रूपमा नबाँचेर सागरमा म एकैचोटि खसिदिइहालेँ भने एकैपटकमा सागर भए, महासागर भए। महर्षि सिद्ध ती हुन् जो आफ्नो थोपापनमा राजी छैनन्, आफ्नो सागरपन जसले देखे, महासागर रहेछ, म त रहँदै रहन्छु, उही रहेछ, त उसको जय जयकार बाँकी के हुन्छ बाँकी। अब देवताहरू ती हुन् जो आफ्नो टल्किरहेको थोपामाथि गर्व गरेर बसेका छन्। त यिनको त स्वतन्त्र अस्तित्व हुँदै हुँदैन, यिनको गर्व त केही दिनमा समाप्त हुने नै छ र फेरि यिनीहरू आउने नै छन् पृथ्वीमा, र आएर यिनीहरू आएर फेरि यही प्रेम, यही भक्ति, यही ध्यानको मार्गबाट आफू कुनै विराटता अँगाल्ने हुन्।
अरू कुनै विकल्प नै छैन। त्यसकारणले महर्षि सिद्ध सङ्घको स्थिति हेर्नुहोस् र देवताहरूसँग तुलना गर्नुहोस्। त्यसकारणले कुनै बुद्धि भएको व्यक्ति मैले देवताको स्थान पाऊँ भन्दैन, मैले पितृको स्थान पाऊँ भन्दैन, मलाई केही चाहिँदैन प्रभु, तिम्रो प्रेममा रमण गर्न सके भने मेरो लागि मोक्ष त्यही हो। उसको प्रेममा रमण गर्न सक्नु नै मोक्ष हो। जोसँग प्रेम छ उसलाई हात जोडेर उसको कीर्तन जय जयकार गरिराख्नै पर्दैन, आफै भइरहन्छ, उसँग डरै छैन। अब मनुष्य जीवन त्यसैको सम्भावना हो, त्यसैको पहिलो चरण हो। प्रकृतिले त हामीलाई मनुष्यको रूपमा जन्म दिइन्, सकियो प्रकृतिको काम। अब हामी मनुष्य भएर मर्ने हो कि महर्षि भएर मर्ने हो? आफ्नो आत्मा छ, के भएर मर्ने हो? तर हामी त मनुष्य पनि कहाँ भएर मर्छौँ र? जुन उज्यालो अनुहार दिएर पठाएकी थिइन् प्रकृतिले जन्ममा, त्यो उज्यालो अनुहारलाई तिलाञ्जली दिएर बिगारेको अनुहार लिएर मर्छौँ। हेर्नुहोस् त, हामी त आफ्नो पिताजीले आफ्नो परिवारले दिएको सम्पत्ति खाएर सिद्ध्याएर भिखारी भएर मर्छौँ। प्रकृतिले जे दिएको थियो त्यो हेर्नुहोस् त, त्यो सानो बच्चा अबोध बच्चाको खुसियाली, त्यसको आनन्द हेर्नुहोस्, त्यसको सहजता हेर्नुहोस्, त्यसको भोलापन हेर्नुहोस्। त्यो हो असली कमाई जीवनको। प्रकृतिले मलाई धेरै पठाइदिएको छ, जन्ममै धेरै पठाइदिएकी छन्। तर त्यो सारा भोलापन, त्यो आनन्द, त्यो उज्यालोपन, त्यो सहजता, त्यो शान्ति, त्यो प्रेम, त्यो अबुधता सबै म सिद्ध्याइदिएर अनि बडो अकडिएर दाउरो जस्तो भएर मर्छु। यो गुमाउनु हो। हामीले जीवनमा कमाएका छैनौँ, हामीले जीवनमा गुमाएका छौँ। र अर्जुन भन्छन् कि भगवान मैले मात्रै गुमाएँ भन्ठानेको, यी देवताको पनि अभिगत त्यही रहेछ, देवताहरूको पनि अभिगत मेरोभन्दा राम्रो रहन्छ भगवान। जसले देख्यो उसले देख्यो र देखे कि महर्षि सिद्धगण भने बडो आनन्द भावले हजुरको मिठा मिठा स्तोत्रहरूले गुणगान गरिरहेका छन्। किन मिठा मिठा स्तोत्रहरूले गुणगान गरिरहेका छन्, उत्तम उत्तम स्तोत्रहरूले? किनभने नि ध्यानी त्यो हो जसको जीवनमा नमिठोपन सकियो, खोजेर पनि पाइँदैन जहाँ। अब देवताहरूले कीर्तन नै गरे भने पनि डरको कीर्तन गर्छन्। महर्षिहरूले, सन्तहरूले कीर्तन गरे भने उत्तम उत्तम स्तोत्रको कीर्तन गर्छन् रे, जय हो जय हो भन्छन् रे। किनभने मेरो जय हो भन्न छाडिसके, धेरै पहिले, धेरै पहिले छाडिसके। ईश्वर एक तेरो जय होस्, तेरो इच्छा पुरा होस्, मलाई थाहा छ मेरो जीवन तेरो उपहार हो, तैँले जसरी म बाँचु भन्ने चाहेको छस् मलाई त्यसैमा राजी छ, म तेरो खुसीमा खुसी हुन्छु। यति भित्र धारण गरौँ त जीवन कस्तो बन्छ? तत्काल गयो दुःख। तैँले मलाई जीवनमा जे दिएको छस् पक्का पनि मभन्दा बढी बुद्धिमान छस् र मलाई प्रेम गर्छस् त। त्यसकारणले तैँले मलाई जे दिएको छस् पक्का पनि यो उत्तम कुरो दिएको हुनुपर्छ, सर्वोत्तम कुरा दिएको हुनुपर्छ। सन्त त्यो हो जसले जीवनलाई वरदान मानेर बाँचेको छ। र जीवन वरदान हो, जीवन अभिशाप होइन, जीवन महावरदान हो। छेड छेड जीवनका वरदान हुन्। एक एक कुरामा दिव्यता छ यहाँ। दिव्यता बाहेक त केही पनि छैन, दैवीय बाहेक जीवन केही पनि छैन यहाँ। त्यही कुरा देवताले देखेका छैनन्, साधारण मनुष्यले देख्ने कुरो आएन। त्यही कुरा महर्षि सिद्धहरूको समुदायले देखेको छ। अब यो जब देख्दैछ जीवनको दिव्यता, जीवनको आनन्द जब देख्छ कि छेड छेड यस्तो आनन्द छ भने ईश्वर मृत्यु त कस्तो आनन्द होला हेर त। किनभने जीवन भइन्जेल त तेरो र मेरो बिचमा यो शरीर अलिकति बाधा थियो। शरीरको लागि मैले खानेकुरा जुटाउँदै, लाउने कुरा जुटाउँदै तँलाई सम्झिने बिर्सेको थिएँ नि त मैले। शरीरको धर्म निर्वाह गर्दा गर्दै मूल धर्म बिर्सिन्छ। मूल धर्म त ईश्वर सम्झिनु हो, परमात्मा सम्झिनु हो। तर हामी शरीरको धर्मलाई यति ठुलो भन्ठान्छौँ कि मूल धर्मतिर त हाम्रो ध्यानै जाँदैन, न हाम्रो जान्छ न हाम्रा देवताहरूको जान्छ। तर सन्त त्यो व्यक्ति हो जसले बुझ्यो कि शरीरको धर्म त चलिरहन्छ, खाने पिउने क्रम चलिरहन्छ, तर म मूल काम चाहिँ गरौँ। अब जुन नगरिकन बाँच्नु कुनै बाँच्नु हुँदैन, जुन नगरिकन मर्नु बाँच्नुभन्दा सम्भवतः निको होला, जुन नगर्दाखेरि जीवन मरे तुल्य नै होला, बाँच्नुको भ्रम होला। त्यो बुझ्दछ गहिरोमा जसले बुझ्दछ, अस्तित्वगत रूपमा, कहीँ बाहिरबाट आचरणको रूपमा होइन, अरूलाई देखाउन प्रभावको रूपमा होइन, अरूसँग मिठो बोली बोल्ने मात्रै होइन। अर्जुन भन्छन् कि महर्षिहरू त प्रभु उत्तम उत्तम स्तोत्रको गायन गरिरहेछन्। जब ईश्वरको दर्शन हुन्छ नि, जीवनको सबै कुरा बिर्सिन्छ, केही पनि याद हुँदैन, म भित्रबाट जे छु त्यही मात्रै याद हुन्छ। अब यदि म महर्षि हो वा म ध्यानस्थ व्यक्ति हो भने म जय जयकार मात्रै गर्छु अब, किन मलाई त्यति मात्रै याद हुन्छ, अरू केही पनि हुँदैन। त्यहाँ त्यो मात्रै बाँकी रहन्छ, त्यो जीवनको मिठास मात्र शेष रहन्छ, जीवनको अन्तिम माधुर्यता मात्र शेष रहन्छ। सन्तको जीवनमा के हुन्छ, जसरी चाखे पनि मिठास हुन्छ सन्तको जीवनमा, अरू केही पनि हुँदैन। जताबाट चाख्नुहोस् मिठो भए केही पनि भेटिँदैन। जे गर्नुहोस्, जसरी गर्नुहोस्। अर्जुन भन्छन् कि सिद्धहरूमा त मैले यस्तो माधुर्यता, यस्तो मिठोपन देखेँ कि प्रभु जब देवताहरू डराएर हजुरको कीर्तन गरिरहेका छन्, यिनीहरू त आह्लादित भएर नाच्दै जय हो जय हो भनिरहेछन्। यी त कहाँ पुगेछन् प्रभु? पुग्नुपर्ने स्थिति देवताको होइन रहेछ प्रभु, पुग्नु पर्ने स्थिति त महर्षिको, साधुको, सिद्धगणको स्थिति रहेछ। त्यो मात्रै प्राप्य वस्तु रहेछ, प्रापणीय वस्तु त्यो मात्रै रहेछ। जीवनमा पाउनुपर्ने पद परम पद मात्रै हो, अरू पदले हामीलाई भुलाउँछन्। अर्जुनले खुला आँखाले देखे, हामीले देख्न बाँकी छ। अर्जुनको दृष्टि हाम्रो पनि दृष्टि बन्यो कि हामी भाग्यमानी होइन भने बडो दुःख पाएर मात्रै यो दृष्टिको विकास गर्नुपर्ने हुन्छ। अर्जुनले पनि त धेरै दुःख अन्डर पाए, सम्भवतः अर्जुनले पाएको दुःख हामीले पाएका छैनौँ। अर्जुन त युद्धको मैदानमा गाण्डीव उठाउने अवस्थामा गएर बल्ल देख्ने मौका पाए। हामीलाई त जीवनले यति चुनौती दिइसकेका छैन कि गाण्डीव उठाउनु परोस्। साधारण काम गरेर बाँचिरहेको छौँ, 2-4 घन्टा काम गरेर खाना पुगिहाल्छ, जीवनमा कुनै चुनौती नै छैन। ईश्वरको नाम लिएको भ्रमस्वरूप केही पूजा लगाइदिए भयो, ईश्वरको ध्यान गरेको भ्रमस्वरूप कहिलेकाहीँ मन्दिर गइदिए भयो, टिका लगाइदिए भयो, तिलक लगाइदिए भयो, सत्यनारायण कथा लगाइदिए भयो, नक्कली गहनासँग हामी राजी छौँ त सक्कली गहना कहाँबाट पाउने? खोजी नै छैन हाम्रो जीवनमा। अर्जुनको जीवनमा खोजी जन्मियो, हामी नक्कलीसँग राजी नै छौँ। अर्जुनको जीवनबाट पाठ सिक्न सकिन्छ कि भन्ने प्रयास हो श्रीमद्भगवद्गीता।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।